नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण दिँदै रास्वपा सभापति रवि लामिछानेले गुट बनाएर मिडिया ट्रायल नगर्न चेतावनी दिए। गुट बनाएर कांग्रेस एमालेलाई जितिँदैन साथीहरू हो, कुनै गुट बनाउनु पर्दैन, घण्टीका मुनि सबै अटाउन सक्छौं, घण्टीसँग त्यति तागत छ, उनले भनेका थिए। रविले चिन्ता गरेको विषय चाहिँ कांग्रेस एमाले माओवादीबाट आएका नेताहरूले त्यतिको सिको गरेर गुट बनाइदिलान् भन्नेमा थियो। उनले नामै लिएर भने, विभिन्न राजनीतिक पृष्ठभूमिबाट रास्वपा आउनुभएका साथीहरूलाई स्वागत छ, मलाई पुराना पार्टी भन्छन् कि भनेर लघुताभास राख्नै पर्दैन, हृदय ठूलो पारेर हामीले तपाईहरूलाई स्वागत गरेका छौँ, यति हो, पुरानो प्रवृत्तिबाट तपाई टकटकिएर आउनुपर्छ। रविले संकेत गरेका ती पुराना पृष्ठभूमिबाट रास्वपा गएकाहरू को हुन् भनेर बुझ्नु अघि गएको कार्तिकतिर फर्किनुपर्छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा पहिलो पटक कार्तिक 2 मा रवि पक्राउ परेपछि रास्वपाको शक्ति संघर्ष सतहमा देखिएको थियो। त्यसबेला तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रास्वपाले सडक आन्दोलन गरिरहेका थिए। कास्की प्रहरीले जिल्ला अदालतमा लैजाँदै गर्दा आन्दोलनरत रास्वपाका कार्यकर्ताले आक्रोशित भएर पोखरामा निषेधित क्षेत्र तोड्ने प्रयास गर्दा प्रहरीले अश्रु ग्यास समेत प्रहार गर्नुपर्ने परिस्थिति थियो। त्यही बेला रास्वपामा कार्यवाहक सभापतिको रूपमा उपसभापति डीपी अर्यालले आफूलाई प्रस्तुत गर्न लागेपछि अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले असन्तुष्ट बनेको खबर बाहिरिएका थिए। यसै कारण सुरुका केही दिनसम्म उनी सडकमै नदेखिएको समेत दावी गरिन्छ। उपसभापति अर्यालले हिरासतमा रहेका सभापति लामिछानेको मुद्दा कमजोर बनाउन गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेट गरेपछि उपसभापति द्वयबीच तिक्तता निकै बढेको समाचारहरू प्रकाशित भएका थिए। त्यति मात्र होइन, उपसभापति अर्याल र प्रमुख सचेतक सन्तोष परियारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामूहिक सल्लाह बेगर भेटेकोमा पनि वाग्ले रुष्ट थिए। कार्तिक 10 मा बसेको रास्वपाको केन्द्रीय समितिको बैठकले तोकेको कार्य विभाजन विपरीत उपसभापति अर्यालले प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई भेटेको वाग्ले पक्षले आरोप लगाए। त्यसअघि बैठकले अर्याललाई आन्दोलन सञ्चालन मूल समितिको संयोजक बनाएको थियो भने वाग्लेले राजनैतिक नागरिक संवाद समितिको जिम्मा पाएका थिए। तर समितिको कार्यदेश विपरीत उपसभापति अर्यालले आफूलाई लत्याएर अन्य दलका शीर्ष नेताहरूलाई भेटेपछि वाग्ले रिसाए। त्यसबेलादेखि अहिलेसम्म उपसभापति वाग्लेको नेतृत्वमा एउटा समूह रहेको, जसमा कांग्रेसी पृष्ठभूमि भएका नेता शिशिर खनाल, मनिष झा लगायत रहेको दावी गरिन्छ, जसको मध्यस्थतामा 2079 को निर्वाचनमा काठमाडौँ 4 मा रास्वपाले गगन थापालाई सघाउने निर्णयसहित आफ्नो उम्मेद्वार फिर्ता गरेको थियो। यसबारे गगन आफैले पनि रास्वपाले सहज बनाइदिएको भनेर एक टेलिभिजन अन्तर्वार्तामै स्वीकार गरेका छन्। पूर्व कांग्रेसीहरूको समूहमा अहिले थुप्रै नेताहरू जोडिएका छन्। केन्द्रीय प्रशिक्षण विभाग सदस्य कृष्णमान शाक्य, विश्व कीर्तिमानी पर्वतारोही मिङमा शेर्पा, गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का लगायत त्यसमा छन्। त्यसबाहेक रास्वपामा अहिले पूर्व विवेकशील साझा पनि सक्रिय छ, जसले निर्वाचनमा टिकटदेखि पार्टीको केन्द्रीय समितिमा समेत छुट्टै भाग पाउने गरेको अभ्यास देखियो। गएको मङ्सिर 14 मा पूर्व विवेकशीलले बिना शर्त आफूहरू रास्वपामा प्रवेश गरेको बताएका थिए। त्यसपछि तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा, उपाध्यक्ष प्रकाश चन्द्र परियार र महासचिव रन्जु दर्शना लगायत रास्वपा भित्रिए। अहिले बास्कोटा, परियार, दर्शना सहित सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा केन्द्रीय सदस्यमा मनोनित भइसकेका छन्। त्यसमा पनि बास्कोटा र परियार पूर्व विवेकशीलको भागबण्डामा समानुपातिक मार्फत सांसद बनिसकेका छन् भने दर्शना काठमाडौँ 1बाट प्रत्यक्षमा निर्वाचित भएकी छन्। यसमा रास्वपा भित्रको अर्को शक्ति हो उज्यालो नेपाल पार्टी। रास्वपासँग 12 दिने एकीकरणमा जाँदा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी बनि नसक्दै करिब करिब सकियो। पुस 13 मा हतार हतारमा गरिएको एकीकरण पुस 26 मै टुट्दा उक्त पार्टीका कैयौं नेता रास्वपामै बसे। त्यो सूचीमा डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी, निर्देश सिलवाल, सञ्जीव भट्टराई, डाक्टर घनश्याम पाण्डे लगायत तत्कालीन उज्यालो नेपालका 20 सदस्य रहेको बताइन्छ। डाक्टर जोशी उज्यालो नेपाल पार्टीका वार्ता संयोजक तथा दोस्रो वरीयताका नेता थिए। रास्वपाको उपसभापति मनोनित भइसकेका कुलमानले एकता भङ्ग गरेर फागुन 21 को निर्वाचनमा भाग लिँदा पार्टीलाई राष्ट्रिय दल बनाउन सकेनन् नै। काठमाडौँ 3बाट रास्वपाका राजु पाण्डेसँग कुलमान आफै हारे। रास्वपाको एकीकरण सहमतिका कारण कुलमानको उज्यालो नेपालले बन्द सूचीमा पनि आफ्ना नेताहरू पठाउनै सकेन। रिमा विश्वकर्मा सहितका नेताहरू रास्वपामै रहेर उतैबाट समानुपातिक सांसद बने अनि उज्यालो नेपालले चाहिँ समानुपातिकमा बाँसुरी चुनाव चिन्ह र प्रत्यक्षमा बिजुलीको चिम चुनाव चिन्ह लिएर चुनावमा जाँदा शर्मनाक हार बेहोर्यो।
उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुँदा 54 केन्द्रीय सदस्यको नाम बुझाइएको थियो। त्यसपछि रास्वपासँग एकतामा जानुअघि थपेर 94 सदस्य केन्द्रीय समिति बनाइयो। कुलमानसँगको एकता भाँडिएपछि उज्यालो नेपालमा नगई रास्वपामै बस्नेहरूलाई अवसरको अफर गरिएको थियो। यही कारण उसका केही प्रभावशाली नेता रास्वपामै रहे। रास्वपा बाहेक रास्वपामा रहेको अर्को शक्ति हो खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल। रास्वपासँग 5 बुँदे सम्झौतापछि एकता गरेको यस पार्टीका सुनार आफै बाँके 3बाट निर्वाचित सांसद बनेका छन्। त्यसका अलावा नागरिक उन्मुक्तिका नेताहरू पनि रास्वपामा छन्। यस्तै रास्वपामा शक्ति संघर्षको अभ्यास भइरहेको अर्को महत्वपूर्ण शक्ति हो बालेन समूह। यस समूहका 26 जना नेता रास्वपाको केन्द्रीय समितिका सदस्य छन् भने बालेन आफै वरिष्ठ नेता हुन्। त्यसैगरी बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल महामन्त्री बनेका छन् भने स्वकीय सचिव भूपदेव शाह सहमहामन्त्री छन्। शिक्षा सल्लाहकार सस्मित पोखरेल, सल्लाहकार सन्तोष गिरीलाई केन्द्रीय सदस्यमा मनोनयन गरिएको छ। बालेनकी टिमबाट सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, गणेश पौडेल, डाक्टर नमिता यादव, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बर्देवा, रोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, जेम्स कार्की, मधुसूदन ढकाल, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे, खेमराज साउद, शिव यादव, प्रदीप गेवाली, ओजस्वी राज थापा रास्वपाको केन्द्रीय सदस्यमा अटाएका छन्। जबकि यही चैत 13 गते रास्वपाको एक सरकारमा प्रधानमन्त्री बन्दै गरेका बालेनले भने पार्टीसँग दूरी बढाएको चर्चा हुन थालेको छ। खास गरी केही दिन अघि भएको रास्वपा सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बोलाउँदा पनि उनी नगएपछि धेरैको मनमा आशंका जन्मिएको छ। त्यति मात्र होइन, उनी न वरिष्ठ नेताको कार्यभार सम्हालेपछि अहिलेसम्म रास्वपाको कार्यालय घण्टीघर समेत गएका छैनन्। तर रास्वपाका बालेन निकट नेताहरूले 7 बुँदे सहमति अनुसार पार्टी रवि र सरकार बालेनले नै चलाउने भन्दै अभिमुखीकरणमा नजाने अन्य कारण नभएर व्यस्तता रहेको दावी गर्दै आएका छन्। प्रधानमन्त्री बन्दै गरेका बालेनको पार्टीसँगको आशंकित दूरी र सम्भावित शक्ति संघर्षलाई लिएर दाजुभाइ विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइराला बीचको सम्बन्धलाई उदाहरणका रूपमा हेर्ने गरिएको छ। 2007 सालपछि नेपाली कांग्रेसका दुई नेता मातृका प्रसाद कोइराला र बीपी कोइराला बीचको शक्ति संघर्षले राजनीतिक कोर्स निकै जटिल बनायो, जबकि यी दुई नेता एउटै परिवारका दाजुभाइ थिए। 2007 सालको क्रान्तिको सुप्रिम कमान्डर मातृका प्रसाद नेतृत्वको पहिलो सरकार भाइ बीपीसँगको शक्ति संघर्षले एक वर्ष पनि टिकेन। प्रधानमन्त्री ठूलो कि पार्टी सभापति ठूलो जस्तो तिक्ततापूर्ण विवादपछिको दुई दाजुभाइ बीचको सम्बन्धले सिंगो देशलाई राजनीतिक संकटमा पुर्यायो। बीपीसँगको शक्ति संघर्षमा आजित भाइ मातृका अन्ततः पार्टी विभाजन गर्ने निर्णयमा पुगे। अहिले फेरि बालेन र रवि बीचमा यस्तै अवस्था निम्तिने त होइन भन्ने त्रास रास्वपा भित्रै रहेको देखिन्छ। अब इतिहासले देखाएको शक्ति संघर्षको नजिरबाट रवि र बालेनले कस्तो पाठ सिक्लान् त्यो भने हेर्न बाँकी छ।